अब हामी माइक्रोसफ्ट वर्डमा भ्यू ट्याब भित्र छौँ। अब यसभित्र रहेका विभिन्न कमान्डहरूलाई हेर्दैछौँ। अब मसँग यो नयाँ डकुमेन्ट छ, यसमा दुई चार पेज क्रिएट गरौँ। त्यसको लागि मैले यहाँलाई भनिसकेको छु, the quick brown fox jumps over the lazy dog. अब म यसलाई के गर्छु, धेरै बनाउँछु। यसलाई यतिलाई म सिलेक्ट गरेँ, यसलाई म के गरेँ, होममा जान्छु, त्यसपछि यसलाई कपी गरिदिन्छु। अब यहाँ बस्छु, यसलाई म पेस्ट गरिदिन्छु। यसरी म धेरैवटा पेस्ट गरिदिन्छु। यो एउटा प्याराग्राफ हो, यसलाई म अब सेलेक्ट गर्छु यति जम्मै प्याराग्राफलाई। यसलाई म कपी गर्छु। अब यहाँ बसेर म इन्टर गरिदिन्छु। अब पेस्ट गर्छु। अब यसलाई म खुइ खुइ पेस्ट गर्छु। यसो गर्दा अब धेरैवटा पेज बनिरहेछ। कतिवटा पेज बन्यो हेर्नुहोस् त, जम्मा 10वटा पेज बनेछ। अब फेरि म माथि जान्छु। अब म पहिलो पेजमा आएँ। अब यहाँ हेडिङ लेखौँ, यहाँ बसेर एन्टर गर्छु। अब यो अबाउट नेपाल गरिदिन्छु। यतिलाई म सिलेक्ट गर्छु, बोल्ड गरिदिन्छु, साइज ठुलो बनाउँछु, यसलाई म सेन्टर गरिदिन्छु, अन्डरलाइन पनि गरिदिन्छु। अब यति गरिसकेपछि यसलाई मैले यो भयो। अब यसलाई बोर्डर, यो प्याराग्राफलाई बोर्डर पनि राखौँ, कलर पनि सेट गरिदिउँ। अब बोर्डरको लागि मैले यस्तो खालको बोर्डर राखिदिउँ हैन। ल अब सेडिङ पनि यसको राखिदिउँ। ओके, ल यसको लागि यस्तो खालको सेडिङ। अब अर्कोको लागि अर्कै खालको बोर्डर, यसको लागि स्याडिङ मात्रै राखिदिन्छु। ल डिफ्रेन्ट खालको स्याडिङ राखिदिएँ। अब मैले यसरी गर्न सक्छु। यहाँ बसेर म इन्टर गरिदिएँ, यति नै होस्, ठिक छ। अब हेर्नुहोस् है, यो मैले डकुमेन्ट बनाएँ। यहाँबाट अर्को एउटा यहाँ बसेर इन्टर गरिदिन्छु। यहाँ पिक्चर पनि लिएर आउँ, इन्सर्ट जान्छु, त्यसपछि यहाँ पिक्चर गर्छु, सी ड्राइभभित्र सी ड्राइभमा जान्छु, त्यसपछि कम्प्युटर ज्ञान, त्यसपछि एक्सर्साइज, पिक्चर्स। अब यहाँ कुनै म एउटा पिक्चर ल्याउँछु। ल यो पिक्चर ल्याएँ, इन्सर्ट हैन। अब यहाँ अलि माथि पनि एउटा पिक्चर ल्याउँ। अब यहाँ बसेर इन्टर गरिदिन्छु र म यसको ब्याकग्राउन्ड हटाउन चाहन्छु, यसलाई म नो ब्याकग्राउन्ड गरिदिन्छु, इन्टर इन्टर। अब यहाँ बस्छु, इन्सर्ट। अब यहाँ अनलाइन पिक्चर गरौँ। अब यहाँ नेपाल म्याप भनौँ। ल नेपालको म्याप मैले राख्न चाहेँ। ल यसलाई सेलेक्ट गरिदिन्छु, इन्टर गरिदिन्छु, इन्सर्ट। यति गरिसकेपछि मेरो यहाँ नेपालको नक्सा आयो। अलि म सानो बनाउन चाहन्छु, अलि सानो गरौँ। ल यही नै हट्यो हैन। अब हेर्नुहोस्, यति गरेपछि यसलाई म स्क्वायर पनि गर्छु, फर्मेटमा गरेर यसलाई म ऱ्याप टेक्स्टमा गएर स्क्वायर गरिदिन्छु। अलि यसलाई एक्सपान्ड पनि यति गरिदिन्छु। स्क्वायर गरेपछि यो पिक्चरको रूपमा देखिन्छ। यसलाई पनि यो इनलाइन विथ टेक्स्ट थियो, यो ऱ्याप टेक्स्टमा इनलाइन विथ टेक्स्ट थियो, यसलाई म पनि स्क्वायर गरिदिन्छु। यो भयो। अलिक तल राखौँ, यो भयो। यसमा माथि के अक्षरहरू छन्। अब मैले यसलाई यो गरिरहेको छु हैन। अब हेर्नुहोस् है, जस्तो मसँग यो डकुमेन्ट मसँग छ। अब यसलाई म भ्यू भन्ने ट्याब छ, हेर्नुहोस् त। भ्यू ट्याबमा सबभन्दा लेफ्ट साइडमा भ्युज भनेको छ। यहाँ विभिन्न भ्युजहरू छन्। अब हामीले उपयोगी हुने खालको, हामीले व्यवहारिक रूपमा कुन चाहिँ भ्यू बढी प्रयोग गर्छौँ त्यसलाई हेर्नेछौँ। प्रयोग नहुने, कम प्रयोग हुनेलाई हामी फोकस गर्दैनौँ, किनभने हामीले प्रोफेसनल्ली जाँदैछौँ। अब हेर्नुहोस् यहाँ, यो भ्यूमा बढी मात्रामा प्रयोग हुने र हामीले प्रयोग गर्ने भ्युज भनेको रिडिङ मोड र अर्को प्रिन्ट लेआउट हो। प्रिन्ट लेआउट भनेको प्रिन्ट गर्दाखेरि कस्तो खालको चाहिँ पेज बन्छ भनेर हेर्नको लागि हामी प्रिन्ट लेआउट हुन्छौँ, जुन चाहिँ डिफल्ट लेआउट हो भने। अर्को रिडिङ लेआउट, रिडिङ मोड भनेको चाहिँ हामीले हाम्रो डकुमेन्टलाई रिड गर्नको लागि सजिलो होस् भन्ने उद्देश्यले यो मोड बनाइएको हो। यो चाहिँ पढ्नको लागि हो। अब जस्तो म यो रिडिङ मोडमा जान्छु, हेर्नुहोस् त यस्तो बन्छ है। अब यसमा अझै म क्लिक गरिदिन्छु, यसो गर्दा अझै फुल भइदियो। हेर्नुहोस् त, यहाँ केही पनि मेनु पनि देखिएन, ट्याब पनि देखिएन, यहाँ कुनै कमान्ड्स पनि छैन, जस्ट पढ्न मात्रै सकिन्छ। अब यहाँ यस्तो खालको यो प्ले जस्तो आउँछ, जुन चाहिँ एउटा मिडिया जस्तो देखिन्छ हैन। यो मिडिया भनेको चाहिँ एउटा भिडियो जस्तो। अब यहाँ नेक्स्ट गरिदिउँ, अर्को आउँछ हैन, नेक्स्ट गरिदिउँ, अर्को आउँछ। यसरी हेर्नुहोस् त कति राम्रोसँगले देखाइदिन्छ र हामीले यसलाई पढ्न सक्छौँ, व्याख्या गर्न सक्छौँ सजिलैसँगले। जस्तो हामीले कसैलाई प्रेजेन्टेसन गर्नु छ, कसैलाई व्यक्त गर्नु छ, कसैलाई चाहिँ एउटा हाम्रो आफूले बनाएको डकुमेन्टलाई एनालाइज गर्नु छ भने माइक्रोसफ्ट वर्डमा बनाएको डकुमेन्टलाई के गर्न सकिन्छ, यसरी रिडिङ लेआउटमा राख्न सकिन्छ। अथवा हामीले त्यसलाई पढ्नु पर्यो हैन, हामीले बनाएको डकुमेन्ट चाहिँ रिड गर्नु पर्यो, कुनै मिस्टेक छ कि हैन, त्यसको लागि के त अब यहाँ फेरि करेक्सन हेर्नुहोस् त, यहाँ यसलाई यसरी मेट्न सक्दिनँ किनभने यो रिड ओन्ली मोडमा हुन्छ। यहाँ भएको कुराहरू जस्ट हेर्न मात्रै सकिन्छ, राइट गर्न अथवा एडिट गर्न सकिन्न। त्यसैले यो मोडलाई हामी के भन्छौँ, रिड ओन्ली मोड भनेर नि भनिन्छ। यो के हो त भन्दाखेरि अहिले रिडिङ मोड हो। अब यो छ, अहिले म फेरि यसमै क्लिक गर्छु, अब यो आयो। अब यसलाई म यो म्याक्सिमाइज गरिदिन्छु। अब यसो गर्दा के त यो लास्टमा हेर्नुहोस् त, यो तल स्टाटस बारमा अहिले रिडिङ मोड यो प्रेस भएको छ। अहिले म के गरिदिन्छु, नर्मल अथवा प्रिन्ट लेआउट गरिदिन्छु। फेरि हाम्रो जुन लेआउट छ त्यो लेआउटमा आयो। त्यसैले हामीले बढी मात्रामा प्रयोग गर्ने प्रिन्ट लेआउट र हामी परिस्थिति अनुसार कहिलेकाहीँ हामी रिडिङ मोड पनि युज गर्न सक्दछौँ। भ्युजलाई यो दुईटालाई फोकस गर्नुहोला। त्यस्तै गरी जस्तो अहिले हेर्नुहोस् है, यो के छ, यो चाहिँ अहिले कत्रो छ भन्नुहुन्छ भने यो अहिले यसमा यो माथि देखिएको छ, हेर्नुहोस् त, यसलाई हामी रुलर भनेर भन्दछौँ। यो यता लेफ्ट साइडमा पनि छ र टपमा पनि छ, यसलाई हामी रुलर भनेर भन्दछौँ। अब यो रुलर देखाउने कि लुकाउने त, त्यसको लागि यहाँ क्लिक गरौँ। अब यो रुलर भनेको छ, यो टिक मार्क लागेको छ, अहिले देखिएको छ, यसलाई म टिक मार्क हटाउँछु। अहिले के भयो, लुक्यो। यहाँ क्लिक गर्छु, यहाँ क्लिक गर्छु, आयो। यसरी हामी रुलरलाई के त हाइड र सो गर्न सक्दछौँ। यो रुलर हो, यो हामीलाई यसको आवश्यकता पर्दछ। त्यस्तै अर्को छ ग्रिड लाइन, धर्का। जस्तो हामीले हाम्रो डकुमेन्ट पछाडि हेर्नुहोस्, त्यहाँ अहिले धर्का देखिरहेको छ। माइक्रोसफ्ट वर्डमा ड्रइङ गर्नको लागि यसबाट सजिलो हुन्छ। यदि यहाँनिर ड्रइङ गर्नुहुन्छ भने यो ग्रिड लाइन भएपछि सजिलो हुन्छ, तर यो ग्रिड लाइन प्रिन्ट चाहिँ हुन्न, जस्ट एउटा भ्यूको लागि हो। यो यहाँलाई हेर्नु होला, यो रुलर। अब प्रायः हामी यो ग्रिड लाइनलाई ल्याउँदैनौँ। अर्को छ जुम। जुम भनेको यहाँबाट पनि हामीले धेरै पटक गरिसकेका छौँ। जुम भनेको कत्रो बनाउने, हाम्रो डकुमेन्टलाई सानो बनाउन पनि सकिन्छ, ठुलो बनाउन पनि सकिन्छ, त्यही हो यो जुम भनेको। अब यहाँ बसेर के त, यहाँ बसेर पनि जुम गर्न सकिन्छ, कत्रो बनाउने, text size, page size, whole page हैन, यसरी गर्न सकियो। यहीँ पनि छ। जस्तो अहिले 100% गर्ने एक्चुअल साइजमा आउँछ। अब त्यस्तै गरी यो के त, यो पेज साइज के छ, यो पेज वान पेजको लागि, दुईटा पेजको लागि देखाउने हैन, दुईटा पेज देखाउँछ यसले। अब यहाँ पेज विड्थ अनुसार भनेपछि यसले के त त्यो अनुसारको मिलाइदिन्छ पेज जुमलाई। अहिले कति पर्सेन्ट जुम छ हेर्नुहोस् त, अहिले पर्सेन्ट जुम भनेको 93% रहेछ। यो गर्दाखेरि कति पर्सेन्ट रहेछ, 88% रहेछ। यो के हो त भन्नुहुन्छ भने जुम। तर एउटा कुरो के ख्याल राख्नु पर्यो, जुम सधैँ एक्चुअल भनेको 100% हो। सानो देखायो भने एक्चुअल भन्दा सानो हुन्छ, ठुलो देखायो भने एक्चुअल भन्दा ठुलो देखिन्छ, तर प्रिन्ट गर्दा सधैँ के त 100% मा आउँछ। अर्को छ यहाँ एउटा स्प्लिट विन्डो भनेको छ। जस्तो हेर्नुहोस् है, अहिले म यहाँ बसेको छु, अब मलाई यो टप पनि देखियोस् र बटम पनि एकैचोटि देख्न मन लाग्यो मलाई, त्यस्तो अवस्थामा मैले के गर्न सक्छु, यो स्प्लिट विन्डोको प्रयोग गर्न सक्छु। यहाँ जान्छु, यस्तो एउटा विन्डोलाई दुईटा बनाइदिन्छ। यसो गर्दाखेरि अहिले यो फर्स्टको देखियो, फर्स्टको एउटा आयो, लास्टको हेर्नुहोस् त, लास्टको पनि हेर्न सक्यो, फर्स्टको पनि हेर्न सक्यो। किन भन्नुहुन्छ भने यो स्प्लिटको प्रयोग गरेर। अब यसलाई हटाउनु पर्यो भने के त यहाँ रिमुभ स्प्लिट भन्ने छ, यसो गर्दा चाहिँ यो स्प्लिट यो विन्डो हट्छ। यो न्यू विन्डो, एरेन्ज विन्डो हामी कम प्रयोग गरिरहेका हुन्छौँ। यसको काम चाहिँ कस्तो भने, जस्तो यहाँले चाहिँ माइक्रोसफ्ट वर्डको धेरैवटा फाइल्सहरू खोल्नु भएको छ र त्यसलाई चाहिँ एरेन्ज गर्नु पर्यो भने यसको प्रयोग गर्न सक्नुहुन्छ। अहिले माइक्रोसफ्ट वर्डको दुईटा फाइलहरू खोलिएको छ, तर मलाई यसलाई एरेन्ज गर्नु छ, के गर्छु म? एरेन्ज अल गरिदिन्छु। एउटा माथि देखिन्छ, एउटा तल देखिन्छ। यसरी हामी के गर्न सक्छौँ? एरेन्ज गर्न सक्छौँ। यसलाई म फेरि फुल स्क्रिन गरिदिन्छु, त्यस्तै यसलाई पनि फुल स्क्रिन गरिदिन्छु। एरेन्ज गर्न सकिन्छ। स्विच विन्डो भनेको छ डकुमेन्ट वानमा, अब यहाँ जानु पर्यो, यहाँ जान सकिन्छ। यसरी हामी के गर्न सक्छौँ? स्विच गर्न सक्छौँ। अहिलेलाई यति नै।